चिला छोरीहरू, यता अर्को छोरी छ। हामी चाहिँ अब यहाँ पोखराबाट घर जानुपर्ने हो। मेरो हस्बेन्ड पनि आइसक्नु भयो गाइजहरू। नानी गाइज, हाम्रो चाहिँ यहाँ गाडी बिगेर हामी त्यहाँ बसिरहेको छौँ। अहिले कति यता थियो। हेलो एभ्रिवान, नमस्ते, welcome सबैजनालाई नयाँ दिन नयाँ भिडियोमा। आफ्टर लङ टाइम पछि फेरि भिडियो बनाएको छु साथीहरू मैले। अनि आज हामी कहाँ जाँदैछौँ भनेर त तपाईँहरूले थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी घर जाँदैछौँ गाइजहरू। यता फेरि बाटो बनाउन लाएर यता हैरान छु। हाम्रो दौलीको बाटो पुरै बनाउन लाग्छ साथीहरू। यहाँ चाहिँ अस्तिको बाटोहरू पुरै बनाउन लाग्छ। म चाहिँ यता काम परेर आएको थिएँ मासतिर, त्यही बेला भिडियो स्टार्ट गर्छु। भिडियो स्टार्ट गरेको गाइजहरू कुकुर भुकेर मलाई डर लाग्यो, म यतैबाट जान्छु अहिले पछि। यो साथीहरू, म कहाँ कहाँ छु भनेर तपाईँहरूलाई अपडेट गराउनलाई चाहिँ मैले भिडियो बनाएको थिएँ। अघि त्यहाँ कुकुर भुकेर डरै लाग्यो, म जत्रो कुकुर गाइजहरू, म जत्रै भुकेर टोकम्ला जस्तो गरेर डरै लाग्यो। फेरि यताबाट आएँ म, आउन त आएँ, कहाँ आएँ। सो साथीहरू, म चाहिँ अब घरतिर फर्किन लागेँ। अहिले चाहिँ अब बाटो यस्तो बिग्रेछ गाइजहरू, बाटो यस्तो बिग्रेको छ नि, घर नि कहिले पुग्ने हो थाहै छैन। 12-13 घन्टा लाग्छ। सो अनि आज चाहिँ जाँदैछौँ, अब कहिले पुगिन्छ हेरौँ, भोलि पुगिन्छ होला सायद। अनि यता मुगलिन नारायणघाटको बाटो फेरि बन्द भएछ गाइजहरू। अब फेरि पोखरातिरबाट जानुपर्ने भयो। हामी चाहिँ दुःखै दुःख छ, दुःखै दुःख। ए भगवान्, अब घर नगई पनि नहुने, जानै पर्यो घर वर्षमा एकचोटि त। अनि बाटो चाहिँ यस्तो बिग्रेको बिग्रेको गरेछ, बनाउँछ फेरि बिग्रिन्छ, बनाउँछ फेरि बिग्रिन्छ भइरहेको छ गाइजहरू। सो त्यही भएर चाहिँ अब हामी पोखरा यता स्याङ्जा वालिङ हुँदै जानुपर्ने भयो। अब चाहिँ हामी उतै जाने बेलामा भेटौँला ल गाइजहरू। अहिलेलाई चाहिँ म बन्द गरेँ। सो गाइजहरू, हामी चाहिँ पोखरा आएर पनि गाडी पायौँ। यहाँ चाहिँ मेरो छोरीहरू, यता अर्को छोरी छ। हामी चाहिँ अब यहाँ पोखराबाट घर जानुपर्ने हुन्छ। हेरौँ भोलि कति बेला पुगिन्छ।
मम्मी।
यहाँ मेरो छोरी दुई दुईवटा फुरुटी समातेर बसेछ गाइजहरू। उफ, मलाई देखा दिदीसँग मागेर। नानी यता हेर,
साथीहरू फर्स्ट टाइम फोटोहरू भइरहेको छ।
नमस्ते भन न। फर्स्ट टाइम अरे
ऊ त्यहाँ इगल। ऊ त्यहाँ माथि आकाशमा।
के। यहाँ चाहिँ अब हामी गाडीमा वेट गरिरहेछौँ साथीहरू, कति बेला गाडी चल्छ अब हेरौँ कति बजेतिर जान्छ।
इगल मामु। इगल।
यतै गाडीहरू हिँडिरहेको छ गाइजहरू। अब म यहाँ यो गाडीभित्र झ्याल पनि नखुल्दो रहेछ, कसरी देखाइदिउँ। पानी पर्ला जस्तो भइरहेछ। अब पानी पऱ्यो भने त खत्तम हुन्छ गाइजहरू।
कोइली डाँडा लगाउने
पानी पऱ्यो भने कसरी जाने हो। नाइ नाइ नाइ,
भोलि बिहान सायद बेलुका
पानी पर्न लाग्छ, पानी पर्ला जस्तो भएछ।
गाडीले भात खुवाएर अनि बेलुका
अब
चिल होला। इगल।
चिल होइन हौ।
गाडीले साँझै
इगलले नि यस्तो गर्छ यो, तर इगल होइन।
यता मेरो छोरीलाई फेरि छुट्टै मजा छ। डियर हस्बेन्डजी कहाँ जानुभयो मेरो खै कुन्नी, बाहिर बस्छु भन्दै हुनुहुन्थ्यो।
मजाले सुतेर जाने
गर्मी साथीहरू, गर्मी भएर उदुम भइसक्यो, उदुम उदुम गर्मी भएर। हाम्रो पोखरा पृथ्वी चोकैमा भन्ने त पृथ्वी चोक त कता छुट्यो, पछाडि नै रहेछ क्या हो गाइजहरू पृथ्वी चोक त। ए ऊ त्यहाँनिर रहेछ, देखाउनै मिलेन। ए म त कस्तो बिर्सेछु कि गाइजहरू होइन। त्यहाँ गाडीमा यहाँ आएर फेरि गाडी खोज्दा खोज्दा हैरान भएको कि, त्यही भएर अनि भिडियो बनाउनै बिर्सेछु यहाँबाट नि गाडीहरू चढ्ने बेलामा।
हाम्रा श्रीमत दैलेखका गाडी यस्ता कहिले प्याक हुन्छन् र है, दसैँ तिहारमा यसले पैसा अनि भन्छ थाहा थियो।
अनि त्यही भएर फेरि यहाँ आएर गाडी खोजेर अनि बल्ल गाडीभित्र बसेर अनि बल्ल याद आइरहेको छ। मेरो हस्बेन्ड पनि आइसक्नु भयो गाइजहरू। नानी ल साथीहरू, गाडी चाहिँ हिँड्न लाग्यो अब गाइजहरू। गाडी यहाँ मेरो छोरी फेरि यहाँ पैसा ब्याग खोतल्दै हैरान भयो गाइजहरू। स्योर अब जाने हो, पानी पर्न लाग्यो पानी गाइजहरू। हेर्नु न यहाँ बादल, यस्तो बादल कहाँ। ओइ ल गाडी हिँड्यो गाइज। ओइ ओइ निकाल्दै फाल्दै गर्यो क्या यसले। ल
यसलाई समात्नु परेछ बहिनीको पैसा।
त्यसले आफै फाल्दै के हो के। ल उता हेर, टिटिट हेर सानो। ल टिटिट हेरिदेऊ, ल टिटिट हेर, ल गुड।
ट्याक्सीमा
माउ गयो सानो, माउ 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 माउ। छिरी गरेर हेर ल, छिरी गरेर हेर ल। गुड गुड। ल ओ यहाँ मामुको खुट्टीमा टेक ल, गुड। अब चाहिँ हामी लाग्यौँ है गाइजहरू। सारा सानो आऊ आऊ भनिदेऊ, आऊ आऊ। ऊ आऊ आऊ हेर उहाँ छोरीको टाउकोले केही नदेखिने भयो गाइजहरू। गाइज हाम्रो चाहिँ यहाँ गाडी बिग्रेर हामी त्यहाँ बसिरहेको छौँ। अहिले कति बज्यो? रातिको 12 बज्न लागिसक्यो। कहिले पुग्ने हो घर? यता यहाँ नानी यहाँ बाउ छोरी डुलेको डुलै छन् गाइजहरू यहाँ रातिमा। छोडिदिनु न भुइँमा, भुइँमा छोडिदिनु नि त।
लोट्छ के बाबा। जहाँ पायो त्यहीबाट त जान्नु भयो। यता हो बाटो, यता हो क्या बाटो। ए यहाँबाट अहिले फुङ हुन्छ, अनि बल्ल थाहा पाउँछ।
कुकुर तिमीलाई लैजान पठाएछ।
आऊ आऊ भन न।
गयो, आऊ भन न, आऊ भन।
उहाँ दिएको छ त अर्को। त्यो कुकुरसित छोडिदिन्छु, त्यो घाउै घाउ छ कि।
टोक्यो भने अहिले। एभ्रिवान गुड मर्निङ। हामी चाहिँ कोहलपुर बस पार्क आइसक्यौँ फाइनल्ली। कोहलपुर बस पार्क आइसक्यौँ। आज कति बज्यो? 6:30 बजेपछि। हिजो 1 बजेदेखि गाडी चढेको गाइजहरू आज चाहिँ 6:30 बजे भर्खर यहाँ कोहलपुर बस पार्क झऱ्यौँ। अब यहाँबाट फेरि घर जानुपर्ने हुन्छ। यतै नानी ब्याग राख न,
म त बोक्ने हो।
खुसी लाहा।
खुसीको वरदान भइरहेको किनभने नि साथीहरू फर्स्ट टाइम घर जाँदैछु।
फर्स्ट टाइम अरे
अस्ति नै त आएको थिएन नि त, 2 हप्तामा घरि बिर्सिसक्यो।
2 वर्ष होला नि। अब चाहिँ हामी घर जान्छौँ। यता हेर्नु यहाँ मेरो छोरीलाई कतै हिँड्न मन लागेको बिचरा। हिजो 1 बजीदेखि गाडीमा बसेको, हिँड्न मन लागेर यहाँ हो हिँडिरहेको छ बहुत तरेर। छोडिदिनु न, छोडिदिनु त्यसलाई। हेर्नु न, ए भगवान्।
बाबा राम्रो के।
कति हिँड्न मन लागिरहेछ क्या बिचारीलाई।
अन्त केही उ गर्दैन होला भनेको त झम्मै गोली हान्छ। आफूभन्दा अगाडिकै केटा फेरि जस्ट अगाडिको केटालाई टाउकोमा गोली लगाएर बङ्गलमै ढल्यो। अन्त त्यहाँबाट
त्यो रेलिङमा ढल्नेवाला त्यो केटा हो, त्यो त बाँच्या।
यस्तरी उभिँदै बाँचेछ त नि। म त साइको भएँ, भाग भएँ त्यहाँबाट, अब बस्नुहुन्न भने निक्ल्यो फेरि। गाडी नै नपाएर उता फेरि त्यही दिन
हामी कहाँ त्यति बेला त बन्द गराइहाल्छ नि।
काठमाडौँबाट गाडी चढेर आएँ, उहाँ नौबिसे नपुग्दै रोकिदियो। अर्को जेनजीको उता आन्दोलन चल्न
जताततैबाटै गयो
घर जाँदै घर घर
भाइ रुँदै थियो, जान्न जान्न भन्दै थियो, घर नजाने नजाने नाइ नाइ भन्दै थियो।
घर छोडेर आउनु हो।
मोहितमा छोडेर नि
ए कहाँ बसेको तिमी?
अब घर जान्न, अब एकैछिन
आऊ कहाँ बच्ची त आऊ।
उहाँ बाघ बनाएर रहेछ, यहाँ हात्ती बनाएर रहेछ।
ऊ हेर त हात्ती, ऊ नानी,
ए हात्ती अनि यो त कुकुर देख्यो भने जान्छ खेलाउनलाई how how गर्दै।
औँला हाल्छ
यो पनि त्यस्तै हो।
औँला बिरालो
ऊ हेर त
के रहेछ
यो के हो छोरा?
आऊ भन्छ।
अनि हाम्रो
छोरी how how खै how how भन्नु न, how how भन्दैन न ठुलो ड्याडीलाई भन्दैन। नचिनेपछि बोल्दै बोल्दैन फेरि, यस्तो छ डाइरेक्ट नै भनिदिन्छ। मसित नि मान्दैन, बल्ल बल्ल मान्न ला।
बाबा नानी के पहिला खाऊ सुक्खा खाऊ भन्दा नि।
हाम्रो गाउँ हरे हरे मात्र केही देखिएन, गाउँ अरे घरै देखिएन, घरै देखिएन त गाइज। एउटा यहाँ घर देखिएछ अनि अर्को यतातिर छ। हजुर पानी पेल न। यतातिर यस्तो छ है हाम्रो गाइजहरू। यो चाहिँ हाम्रो घर हो। यही हो गाइजहरू हाम्रो गाउँ घर जे भने पनि यही हो। यहाँ चाहिँ यहाँ माछा मार्ने ठाउँ हो कि। तर घामले पोल्यो त गाइजहरू। घामले पोल्यो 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 पोल्यो। हेर्न मिठाई कानमा लगाएर हिँडेको त यसले त। यता यता खुट्टामा पोल्यो क्या नानी। भाग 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 भाग। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सासु मम्मी। नमस्ते गरिदिनु मम्मी।
नमस्ते।
यता चाहिँ अर्की नक्कली फेरि। यस्तो त्यही हो साथीहरू। अब चाहिँ हामी घर हिँड्दै आएको आउन त गराउन के भयो के भयो थकै लाग्यो, घर सर सफा गरियो अनि यसो बनाउन चाहिँ त्यस्तै नै भयो, बिर्सेछ। त्यही भएर अनि आज बनाएर अब चाहिँ इन्ड गर्नु पऱ्यो भिडियो, अनि नयाँ भिडियो गराउनु पऱ्यो भनेर चाहिँ अनि भिडियो स्टार्ट गरेको थिएँ मैले। सो आज त्यति नै हो गाइजहरू। अब यो भिडियो चाहिँ यस्तै नै भयो। जे जस्तो लाग्ने भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भोलि पनि भेटौँला न्यू डे न्यू भिडियोमा। आजलाई भने यति नै। Bye bye everyone.